बाबुजी वीरेश्वर बाबालाई पुनः फेरि तालीले स्वागत गर्न अनुरोध गर्छु। दर्शकवृन्द, बाबुजी वीरेश्वर बाबा बनाइसक्नु भएको छ, स्टेजमा आइसक्नु भएको छ बाबुजी वीरेश्वर बाबा प्रचण्ड महाराजज्यू। बाबुजी वीरेश्वर बाबा प्रचण्ड महाराजजी, यहाँलाई स्वागत छ।
मने यदा यदा हि सिद्धान्तस्य ग्लानिर्भवतु भारत अभ्युत्थानं मने ढुलमुलस्य तदात्मानं प्रचण्डम खामसामिदा।
बाबुजी वीरेश्वर बाबा महाराज प्रचण्डज्यू, यहाँलाई कोरियामा स्वागत छ।
मने निश्चित रूपमा निगासियो खामसामिदा। मने सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे मिलन्तु कागज पत्रम, सर्वे मिलन्तु विदेशी गर्लफ्रेन्डम। हरिओम लट्ठ।
हजुर, बस्नुहोस्। यहाँ अचानक कोरिया आइपुग्नु भएछ, अचानक कोरिया आइपुग्नु भएछ, यतै बस्ने योजना बनाएर आउनुभएको हो कि क्या हो?
मने नेपालकै माइक मिलाउने मान्छे भए जस्तो मेरो ठम्याइ छ। धेरैलाई लाग्दो मने प्रचण्ड पनि राजनीतिमा थुप्रै ठाउँमा मने चुनाव हारेपछि यतै कोरियातिर आएर दुई चारवटा मेन पावर कम्पनी पो खोल्ने हो कि त्यस्तो पनि मने आशंका गरे होलान्। तर तपाईँ ढुक्क हुनुहोस्, म यहाँ कुनै रोजगारीका लागि पनि आएको होइन। म यहाँ किन आएको भन्दाखेरि तपाईँ नेपाल बनाउने भन्नुहुन्छ। कोही नेपाली पासपोर्ट उचाली मने विदेशतिर लम्किन्छ, कोही नेपाली डलर बटुली विदेशतिर चम्किन्छ। यस्तो बेलामा मने नेपाली नेताले गाली गरेर हुँदैन। तपाईँ यहाँ बस्नुभयो, नेतालाई मात्रै गाली गर्नुभयो भने नयाँ नेपाल बन्दैन, माधव नेपाल मात्रै बन्छ भनेर आएको।
महाराजज्यू, यहाँले राजनीति छाडेपछि त पेट स्यापै सुकेछ नि, के यो रामदेवको योगाले हो?
मने अघि भर्खरै हाम्रो एकजना यहाँको नेपाली हाम्रो सिटौलाजीले पनि मने यही सोध्नुभयो, मने कतै रामदेवको पोले हो कि बाबा भन्नुभयो। मैले के भने भन्दाखेरि तपाईँ ढुक्क हुनुहोस्, रामदेवको योगाले मात्रै पेट घट्दैन। बिहान रामदेवको योगा, दिउँसो मने वामदेवको योगा, राति मने जमदेवको योगा, मध्यरातमा मने कामदेवको योगा। त्यसरी पेट घट्दैन, तनाव हुनुपर्छ, त्यसको लोड बोक्नुपर्छ, त्यसै पेट घट्छ। हरिओम लट्ठ।
ड्रेस पनि चेन्ज भएछ, टाई सुट लगाएर हिँड्ने मान्छे, यो किन यस्तो रूप?
मने तपाईँलाई भ्रम नपरोस्, सर्वाङ्ग पो हो कि त्यस्तो होइन, छोटो कट्टु लगाएकै पनि छ। जहाँसम्म धोती किन लाउनु हो भन्ने प्रश्न छ। कतै मने जिब्रेश्वर बाबा सर्वाङ्ग बाबाको हो कि त्यस्तो होइन। भर्खर मने नेपालबाट आउँदैछु, गर्मी छ, बिजुली छैन, पङ्खा चल्दैन। तपाईँ पनि मने नेपाल पुग्दा यस्तै धोती नै लगाउनु पर्छ, किनभने मने धोतीले भेन्टिलेसनको काम गर्छ।
भनेपछि संविधान सभाको चुनावमा असफल भएपछि जोगी हुनुभएको।
त्यस्तो होइन, मन थिएन मने जोगी बन्नलाई, मन थिएन मने जोगी बन्नलाई। हात हेराउँदा मनमोहन सिंहले राम्रै हुन्छ भन्थे भन्नलाई, तर विदेशीले षड्यन्त्र गरिदियो। त्यही बेला मने मेरो हजुर पैदा भयो पहिलाको। हरिओम लठ।
नेपाल देशलाई परिवर्तन गर्छु भन्नुहुन्थ्यो, आफै परिवर्तन हुनुभएछ, राजनीति किन छाड्नु भएको?
मने राजनीतिमा मैले मात्रै होइन, यहाँ थुप्रै स्थानीय नेता पनि देख्दैछु, उहाँहरूले पनि बुझ्नुपर्छ राजनीतिमा सत्य कुरो कसैले बोल्न नपाउँदो रहेछ। जहाँ पनि नाटक गर्नुपर्ने मैले नाटक गर्न सकिनँ।
जो जस्तो छ ती गएर म त्यस्तै थिएँ भन्नुपर्ने त मेरो आत्माले दिएन। बच्चाका ठाउँमा गएर म पनि बच्चै थिएँ भन्नुपर्ने त्यो त मने ठिकै छ। कहिलेकाहीँ महिलाका अगाडि गएर म पनि महिलै थिएँ भन्दाखेरि मलाई निकै अप्ठ्यारो भयो। त्यो भन्दा पनि मलाई कतिखेर राजनीतिदेखि घृणा लाग्यो भने अस्ति संविधान सभाको मने चुनावमा भोट त सबैको माग्नु पर्यो, मने त्यही भनेर तेस्रो लिङ्गीहरूको ब्लू डायमन्डमा गएर त्यही भन्दैछु, मने म पनि कुनै बेला तपाईँ जस्तै थिएँ भन्दैछु, आफैलाई ग्लानी भयो, राजनीति छोड्दै हरिओम लट्टा।
अब राजनीति छाडिसकेको मान्छेसँग धेरै राजनीतिक कुरा नगरौँ, धार्मिक कुरै गरौँ। धार्मिक दृष्टिले हेर्दा हाम्रो देशमा नेपालमा धेरै नेताहरू छन्, तर राजनेता चाहिँ किन भएन होला?
मने जन्मेका त छन् थुप्रै राजनेता हुन लायक मान्छे थिए, तर तिनको न्वारान गर्ने बाहुनले यस्तो नाम राख्दै बिचराले राजनेता हुनै पाएनन् भन्ने मेरो ठम्याइ छ। किनभने यस्तो उल्टो उल्टो नाम मने राख्दैछन्, जसको ताप छैन भने उसकै नाम प्रचण्ड भनेर राख्दैछन्, तीबाट मिस्टेक भयो भन्ने हाम्रो ठम्याइ छ। जसको ताप छैन भने त्यसको नाम प्रचण्ड, जसको सिद्धान्तको झोला उत्रिसक्यो उसको नाम झलनाथ। मने जसको पार्टीमा शक्ति स्याल भन्दा पनि मने कमजोर छ त्यसको नाम मने शेरबहादुर राख्दैछ। त्यो भन्दा पनि अचम्म तपाईँ सुन्न मने सक्नुहुन्छ कि जसको